धन्यवाद सरलाई। मेरो नाम चाहिँ ललिशा बानियाँ, यस कलेजमा ग्रेड 12मा अध्ययनरत छात्रा। सो मेरो कविताको चाहिँ शीर्षक रहेको छ तिमी भएर पनि नहुनु। यो चाहिँ मसँग त्यति धेरै रिलेटेड होइन, पहिले थियो तर अहिले होइन। सो म चाहिँ मेरो कविता सुरु गर्न चाहन्छु। त्यति धेरै रोचक पनि छैन, तर अलिकति आफूले गरेको भन्दा अलिकति राम्रो लाग्दो रहेछ। सो तिमी भएर पनि नहुनु। तिमी आयो शान्त हावा जस्तै, न स्पर्श गर्न सकिने न त थाम्न नै सकिने। तिमी आयो शान्त हावा जस्तै, न स्पर्श गर्न सकिने न त थाम्न नै सकिने, तर अस्तित्वले अनुभूति गर्न सकिने। तिमीले आँखा झिम्कायो, तिमीले आँखा झिम्कायो र म डुब्न थालेँ। तिमीलाई बुझ्ने महसुस गर्ने सपना बुन्न थालेँ। तर तिमी त सधैँ यात्रा थियौ, मुटुमा गन्तव्य नभएको। तर तिमी त सधैँ यात्रा थियौ, मुटुमा गन्तव्य नभएको। र म यात्रु जसले घर बनाउने कल्पना गरिरह्यो त्यो एउटा रेलको सिटमा। तिमी मसँग थियौ तर साथमा थिएनौ। तिमी मसँग थियौ तर साथमा थिएनौ। तिमी मेरो आँखाको सामु हुन्थ्यौ तर मेरो नजरको गहिराइमा कहिले परेनौ। तिमी मेरो आँखाको सामु हुन्थ्यौ तर मेरो नजरको गहिराइमा कहिले परेनौ। तिमी मुस्कुराउँथ्यौ र म त्यही मुस्कानलाई आफ्नो जिन्दगी ठान्दथेँ। मायाको परिभाषा तिमी थियौ तर म तिमीलाई बुझ्ने भाषा नै बोल्न सक्दिनथेँ सायद। मायाको परिभाषा तिमी थियौ तर म तिमीलाई बुझ्ने भाषा नै बोल्न सक्दिनथेँ सायद। तैपनि म बोल्न खोजेँ, तैपनि म बोल्न खोजेँ, तर मेरा हरेक शब्द डराउँथे कि कहीँ तिमी टाढा नहौ। त्यही डरले प्रेम लुकाइरहे र मेरो लुकेको प्रेम अनन्त हरायो। तिमी गयो एक दिन एकाएक, तिमी गयो एक दिन एकाएक, शब्द पनि बिना र प्रसङ्ग पनि बिना। तिमी त फेरि भेट्नेछौ भनेर गयो, तर समयले त्यो भेट कहिले सम्भव बनाइदिएन। तिमी आज अर्को मुटुमा फुल भएर फुलिरहेको होला, तर म आज पनि पतझर बनेर तिमी सम्झी झरिरहेछु, पाना पाना जस्तै चुपचाप र एक्लै। आखिर के थाहा छ तिमीलाई मैले कति रात हराएको छु तिमी भित्र भनी। आखिर के थाहा छ तिमीलाई मैले कति रात हराएको छु तिमी भित्र भनी। त्यति बेला न आँसु बोल्न सके न त सास नै सुनियो। तिमी नभएको हरेक खाली ठाउँ आज मेरो क्षणको पृष्ठभूमि बनिसकेको छ। तिमीलाई अब म के भनौँ, माया गरे शब्दभन्दा गहिरो गरी, सम्झनाभन्दा स्थायी गरी, तर म अधुरो पात्र बने। तिमीले नअन्त्य गर्ने कथा र तिमी एक त्यस्तो अध्याय जहाँ प्रेम थियो तर अन्त्य थिएन, जसमा म थिएँ तिमी थियौ तर हामी कहिले हुन सकेनौँ, जसमा म थिएँ तिमी थियौ तर हामी कहिले हुन सकेनौँ। धन्यवाद।